धेरै जसो नेपालीहरू विदेश जान चाहनुहुन्छ, किनकि नेपालमा अवसर देखिँदैन। अनि विदेश जानको लागि चाहिँ कुन मेन पावरबाट जाने त? धेरै गाह्रो छ, धेरै ठगहरू छन्। कति दिन दिनै हामी सुन्छौँ मान्छेहरू ठगिएको मेन पावरबाट, एजेन्टबाट। एजेन्टबाट त जाँदै नजानुहोस्, तर मेन पावरबाट चाहिँ कसरी जाने त, कुन चाहिँ मेन पावर राम्रो हो त भनेर बुझ्नको लागि म तपाईँलाई केही आइडियाहरू दिन्छु, त्यसले तपाईँलाई मद्दत पुग्नेछ। हामी सबै फोन चलाउँछौँ, तर तपाईँले कहिल्यै वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हेर्नु भएको छ? गुगलबाट जानुहोस् अनि त्यो वेबसाइटबाट तपाईँले जम्मा गर्नुहोस् अथेन्टिक मेन पावरहरू, रजिस्टर भएका मेन पावरहरूको नाम अनि सम्पर्क, र फोन गर्नुहोस्। अर्थात् सबैभन्दा राम्रो उपाय चाहिँ तिनै मेन पावरहरूमा गएर बुझ्नुहोस्। त्यहाँबाट तपाईँले कति कति कोटाहरू आएका छन्, कुन कुन देशबाट आएका छन्, कस्तो काम हो, ती सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। अर्थात् प्ले स्टोरबाट वैदेशिक रोजगार एप डाउनलोड गर्नुहोस् र त्यहाँ तपाईँले सबै अथेन्टिक मेन पावरहरू पाउनुहुन्छ। सम्पर्क गर्नुहोस् अथवा त्यहीँबाट तपाईँले अप्लाई पनि गर्नुहोला। कुनै पनि मेन पावरले धेरै पैसा माग्छ, पर्सनल ब्याङ्क अकाउन्टमा पैसा जम्मा गर्न लगाउँछ अनि रसिद दिँदैन, अनि त्यस्तै इन्डियाबाट जाने भन्छ। अर्थात् तपाईँलाई कुनै पनि डकुमेन्टेसन नगराइकन, नेपालमा श्रम नगराइकन विदेश लैजान्छ भने त्यो इलिगल हो। त्यो मेन पावरसँग तपाईँले कामै नगर्नुहोस्। एउटा मात्र एजेन्सीसँग बुझेर चुप्प लागेर नबस्नुहोस्, सबै मेन पावरहरूसँग बुझ्नुहोस्, सोध्नुहोस् र जुन तपाईँलाई राम्रो लाग्छ त्यही मेन पावरबाट विदेश जान सक्नुहुन्छ।